हेलो साथीहरू, गुड मर्निङ। र आज चाहिँ म नेहाङलाई पुर्याउन तल जाँदैछु। आज चाहिँ सोमबार हो। मेरो छोराको आजदेखि चाहिँ स्कुल लाग्न थाल्यो। अनि मेरो नेहाङ यहाँ रेडी भएर बसेको छ। हाई भनिदेऊ छोरा, हाई, नमस्ते, नमस्ते भनिदिनु। गुड। मैले चाहिँ छोरालाई भर्खरै नुहाएर रेडी सेडी गरेर हिँडाउनु लागिरहेको छु साथीहरू, होइन? यता चाहिँ पुरै गाडी नै गाडी राखिरहेको छ। आज खासै मान्छेहरू काममा गएन क्या नि। यता हेरिदिनु न। म चाहिँ मुख मात्रै धोएर हिँडेको साथीहरू। आज चाहिँ मैले के पनि खाएको छैन। मेरो नेहाङलाई चाहिँ म अन्डाहरू खुवाएर हिँडेको। हजुर, हजुर। तिम्रो गाडी झन् उपर आउँदैछ नि, धुधु गरेर उपर आउँदैछ। यता फर्क, यता, यता मम्मीलाई हेर न। उता मात्रै हेर्ने तिमी चाहिँ। आछु लु है, हावाले मार्ने रहेछ है। अनुहार ठिरायो है मामुको। बिचरा बाबा यस्तो छ चिसोमा कसरी जानुहुन्छ होला नि। भित्र त तातै हुन्छ। नवीनको पनि काम गर्ने ठाउँमा अनि एक्लैमा काम गर्नेहरू त भगवान्, बाहिरै मात्रै यस्तो चिसोमा काम गर्नुपर्छ। पैसा भन्ने चिज पनि। साथीहरू, जाडोले हात कक्रेर यस्तो चिसो छ कि बाफ्रे, मेरो छोराको नाकै रातो भइसक्यो चिसोले हानेर। म मेरो नेहाङ आछु आछु भन न। चिसो भयो आछु, म त के गर्नु नि। लु उठ। अब चाहिँ 9 ठ्याक्कै बजेर मात्रै निस्क्यौँ नि ल। 57 58मा निस्केको। आछु, अनुहार ठिराएर के आम्मो, हात पनि थरथर काम्छ। साह्रो के खालको देश रहेछ हौ यो। है छोरा, के खालको देश रहेछ हौ नि यो। त्यो गाडी नछुवा, झन् चिसो भइरहेछ गाडी। त्यो नछुवा, नछुवा न, नछुवा। चिसो छ। बाई नेहाङ, बाई। बाई। जाऊ ल। बाई। ल। साथीहरू, मैले चाहिँ छोरालाई गाडीमा लाएर निस्केको। एकदमै जाडो छ। छोराहरू चाहिँ माथि नै गाडीमा छ, माथि बसमा, किनभने त्यहाँ दुईजना मान्छेहरू आउनु लेट गर्नु भएछ र बोलाउँदै हुनुहुन्छ फोन गरेर। म चाहिँ गएको घर। आछु, यस्तो जाडो छ कि नारायण ईश्वर भगवान्। आमा, यस्तो तातो छ भित्र, बाहिर चाहिँ भगवान्। साथीहरू, अब चाहिँ म खाना खान लागेको। म चाहिँ अघि नै छोरालाई स्कुल पुऱ्याएर आएर यताउता गरेँ। अनि त्यसपछि अब म चाहिँ खाना खान लागेको। खाना हिजोकै थियो बासी, अनि अहिले तताएँ। अनि त्यसपछि हिजो बेलुका खाएको थियौँ हामीले सुँगुरको हड्डी, अनि त्यही हड्डी छु साथीहरू म चाहिँ अब। चिसो छ तर पनि पानी चाहिँ खानै मन लाग्छ क्या। यस्तो मिठो छ यो हड्डीको सुप साथीहरू।
चाहिँ 11 भइसक्यो। साथीहरू, म चाहिँ छोरा लिन निस्केको छु बाहिर। चिसो छ, यस्तरी ज्याकेट लाउँदा पनि, यहाँभित्र पनि लगाएको छु। तिन चार खाप लाउँदाखेरि पनि एकदमै जाडो भइरहेछ। ओठ पनि फुट्न थालिसक्यो। साथीहरू, मैले चाहिँ मेरो बेबीलाई लिएर आउँदैछु। यता हेरिदिनु न मोबाइलमा। अनि मेरो छोरालाई चाहिँ उता पछाडि उसको साथीहरू हेर्दैछ, ऊ पर आउँदैछ। साथी हौ, छिङ्गु, छिङ्गुदुल, छिङ्गुदुल साथीहरू आउनु भन न, साथीहरूलाई आउनुहोस् भन। अनि मामुलाई माया गरेको छैन जरिहानले, ए नेहाङले। लु, ब्याग बोकिरहेछ मेरो छोराले। ब्याग बोकेर आउने छ हौ मेरो छोरा। ज्याकेट खोल्ने कि लगाइबस्ने? खोली गर ल। के के लगाइदिनु भएको छ स्कुलमा? लुगा लगाइदिनु भयो अरे नि तपाईँलाई, हो? हो रहेछ स्कुलमा। मैले चाहिँ साथीहरू उसलाई यो भेस्ट र ज्याकेट मात्रै लाएर पठाएको थिएँ, यो लुगा लगाइदिएछ। म त हाँसेरै मर्ने भएँ हौ नेहाङ। खै कस्तो लुगा लगाइदियो छोरालाई? अम्मै, यस्तो लुगा लगाइदिएछ नि। खै एकछिन छोरा लगाइबस न एकछिन, यहाँ हेरौँ न कस्तो कस्तो छ हेरौँ ल। यसो गरेर। अनि यो भेस्ट मात्रै पातलो भयो भनेर चाहिँ उनीहरूले चाहिँ यस्तो लुगा लगाइदिएछ। एकछिन यहाँ सुरुवाल सुरुवाल तान्नु, यस्तो हेर, चाक देखिरहेको छ त यी। यस्तो चाक देखाउँदै बस्ने। खै हेरौँ, तिमी छोरी पो भएछ त। खै हेरौँ न कस्तो देखिन्छ। यो मोबाइलमा हेर त एकचोटि उठेर यसरी। टेक न। ए, यहाँ यस्तो खालको सुरुवालले यति ठुलो ठुलो केटाकेटीको रहेछ यो त। अब यो लुगाको पनि पैसा तिर्नुपर्ने होला स्कुलमा, गाह्रो छ। यता आऊ भनेको छोरा। मेरो छोरा चाहिँ यहाँ बसिरहेको छ साथीहरू। स्कुलबाट चाहिँ यस्तो लुगा लगाइ पठाएछ। मैले चाहिँ कपडा पातलो लगाइदिएको थिएँ। यो भेस्ट र यो ठुलो ज्याकेट मात्रै लगाइदिएको थिएँ। उता गएपछि यो ठुलो ज्याकेट चाहिँ खोलिदिन्छ उनीहरूले नै। सधैँ चाहिँ मैले पुरा बाहुला लगाइ पठाउँथेँ र आज यो हाफ बाहुला भएको कारणले यो लुगा लगाइदिनु भएछ। उसलाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ, लामो भरेर पल्टाउनु खोजिरहेछ सापी सापी। यहाँ आउनु न छोरा। साथीहरू, अनि मेरो छोरालाई चाहिँ मोजा पठाइदिने भन्दै थियो अरे अघि नवीन, हो त रहेछ। ओ my God, कुदेर आयो हेर्नु। तिम्रो मोजा अरे नि हो? यो मोजा पनि उतै गएको थिएछ त हौ छोरा। यस्तो मोजा पनि अब नलाइदिनु अरे साथीहरू। हामीले चाहिँ यस्तो मोजा तिन जोडी, छ जोडी किनिदिएको थियौँ। अब यो मोजाले पनि उनीहरूलाई चाहिँ जाडो हुन्छ अरे यस्तो मोजाहरूले। त्यही भएर यस्तो तातो खालको मोजा चाहियो अरे। अब चाहिँ यो पनि उनीहरूले नै उताबाट पठाइदिएको रहेछ। खोलेर हेरौँ छोरा। यस्तो तातो मोजा किनेर लगाइदिनु भनेर पठाएको होला सायद त। यस्तो खालको किनिदिनु पर्ने भयो साथीहरू। अब चाहिँ कस्तो देख्यो? मोजा खोलिदिनु? नलाउने? अब हामी चाहिँ खाजा खाऊँ ल छोरा पकाएर। ओके साथीहरू, अब चाहिँ हामी खाजा पकाएर खान्छौँ, हेर्दै गर्नुहोला।
चाहिँ मैले भुइँ तताएर पुरै यहाँ हाम्रो यो सुकाइरहेको छु। यो ओछ्याउने कुरा। हजुर। जुत्ता त्यो होइन, जुत्ता म चाबु त कति अनौठो देखेको नि मेरो छोरालाई। अप्ठ्यारो हुँदो रहेछ उसलाई। को आयो? खुट्टा लुङ्गी सबै झरिसक्यो यसो र। आउनु खोली गरौँ, अर्को लाउनुपर्छ त अन्त। केटाकेटीले नै एकजनाले कमाएको त सकाइदिला जस्तो गर्दो रहेछ साथीहरू। यसो बढाउनु चाहिँ एकदमै गाह्रो रहेछ। यस्तो भएन भन्छ, त्यस्तो भएन भन्छ। वाक्कै हो। हजुर। लु खोली गर यो लुगा, म अर्को लाइन्छु। यस्तो गोजी भएको यो चाहिँ भेस्ट, यो चाहिँ सुरुवाल। नयाँ थिएछ त छोरा, अब यसको पनि कति हजार पैसा तिराउनै पऱ्यो नि यो। एउटा मिस्टेकले गर्दाखेरि मैले लामो बौला भएको भेस्ट चाहिँ लगाइदिनु पर्ने थिएछ। लु यहाँ भेस्ट लाउनु। ए फुट्छ छोरा, फुट्छ है। लाताले हान न, बुढुङ्गे लाताले हान न, लाताले। मै कति खतरा हो। यहाँ पर गएर खेला त। ल हेर्नु होला साथीहरू, मैले चाहिँ मेरो छोरालाई यहाँ गाडी बनाएर कुदाउँदैछु यहाँ यसरी। टिटिट। भट्टाले मलाई दुःख दियो है। फेरि टिटिट। पिप पिप। टिटिट। भयो।